के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्को झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
मेरो सामान नआउन्जेल म बस्ने कोठा मलाई पनि दिनुहोस् है त।
भइहाल्छ नि रन्के दाइ, कुन चाहिँ ठुलो कुरो हो र?
सर्फु,
हजुर,
अनि कता हिँड्यौ त? आउन एकछिन बस।
अहिले मलाई अलि हतार छ, आमाले दोकानबाट छिट्टै सामान लिएर आइज भन्नुभएको छ।
हतार भनेको यस्तै हो बहिनी, बाजुन्जेल आउन एकछिन बस।
अँ भन्नु मानवीर दाई, के कुरा हो?
हतार नगर न सर्फु, तिमीसँग धेरै कुरा गर्नु मन छ के मलाई।
के कुरा हो भन्नु न।
कुरा के भने नि सर्फु, हिजो हामीले तिम्रो र मेरो बिहेको लागि सायद जुराउन पल्सरे बाजे बोलाएका थियौँ।
अनि के भयो त, कहिलेलाई जुरे सायद?
के को जुराउनु नि, त्यो पल्सरले जहिले पनि सायद जुराउने बहानाले पैसा मात्रै लान्छ।
कुरा त तपाईँको ठिकै हो, मलाई पनि घरमा आमाले भैरवसँग बिहे गर भनेर दिक्क पारिरहेछ।
हेर बहिनी, तिमीलाई पनि घरबाट आमाले भैरवसँग बिहे गर्नु खोज्दैछ, त्यसैले अब रन्के दाइसँग भागेर भने पनि बिहे गर्नुपर्छ बहिनी।
म त घरको एक्ली छोरी, कसरी भागेर बिहे गर्नु र?
अब त अरू कुनै विकल्पै छैन सर्फु, आखिर हामी एकअर्कालाई माया गर्छौँ। माघी विवाह गर्नलाई सायदै जुरेन, अनि के गर्नु?
रन्के दाइको कुरा ठिक हो बहिनी, अब त्यसै गर्नुपर्छ।
म घरको एक्ली छोरी, यसरी भागेर बिहे गर्दा समाजले के भन्ला? आमाको पनि अपमान हुन्छ।
दुई चार दिन हो समाजले कुरा काट्ने, त्यसपछि सबै ठिक भइहाल्छ नि।
मानवीर भाइले ठिक भन्नुभयो। हेर सर्फु, सायद जुराउन थाल्यो भने त तिम्रो आमाले भैरवसित बिहे गरिदिइहाल्छ नि। तिमीलाई पनि थाहा छ नि, तिम्रो आमाले होलीको दिन भैरवलाई वचन दिएको।
थाहा त छ नि, आमाले त सधैँ त्यही भैरवसँग बिहे गर भन्छन्।
हो नि, त्यसैले त भनेको त अब भागेर बिहे गरौँ भनेर।
अब तिमीले केही नसोची भोलि बिहान तल पुलमा आउनु, म तिमीलाई पर्खेर बस्छु, अनि हामी भागेर बिहे गर्नुपर्छ।
भोलि नै पो, अलि दिन पर्खिनु न, कतै सायद पो जुरिहाल्छ कि।
अब मलाई धेर नपर्खाउ, मेरो माया र विश्वास छ भने भोलि बिहान तिमी आउनै पर्छ।
हेर बहिनी, जिन्दगी बिताउने तिमी र रन्के दाइ त हो नि, त्यसैले तिमी आउनै पर्छ।
मलाई पनि आमाले भैरवसँग बिहे गराइदिन्छ भनेर डर लागिरहेछ, त्यसैले म भोलि आउँछु। ल त अहिले म जान्छु, दोकानबाट छिट्टो आइज भन्नुभएको छ आमाले।
ल त भोलि 10 बजे है, हामी पर्खिरहेको हुन्छौँ।
अब त के होला जस्तो छ रन्के दाइ।
नआउने त कुरै छैन नि मानवीर भाइ, यो सब दन्ते मोहनीको करामत हो के। लौ त मानवीर भाइ, जाउँ पनि, अब बिहेको कुरा भइहाल्यो।
ल जाउँ त रन्के दाइ, जाउँ।
हो।
ल।
तगडी बहिनी, ए तगडी बहिनी।
हजुर, ए दयाराम दाइ पो आउनुभएछ, आउनु न बस्नु।
ल ल हुन्छ ल।
अनि कता हिँड्नुभयो त दयाराम दाइ? कहिले नआउने मान्छे।
म तिमीलाई नै भेट्न आएको बहिनी।
ए के काम थियो कि दाइ मलाई भेट्नुपर्ने?
खास काम त केही थिएन बहिनी, अघि म तल दोकानबाट आएको थिएँ, परको चौतारीमा सर्फु नानीलाई भेट्टाएँ।
केही भयो नि कि सर्फुले तपाईँलाई? न त त्यत्तिकै तपाईँ यहाँ आउने मान्छे त होइन।
हेर बहिनी, सर्फुको बारेमा तिमीले कतिको विचार गरेका छौ?
होइन दाइ, तपाईँले भन्न खोज्नु भएको के हो? मैले त केही कुरा बुझिनँ त।
कुरा के भने नि बहिनी, अब सर्फु नानीको बिहे गर्ने बेला पनि बित्दै गएको छ। यो विषयमा तिमीले के सोचेको छौ?
खोइ के सोच्नु र दाइ, अब तपाईँलाई के कुरा लुकाउनु, जुन केटा मलाई मनपर्छ त्यो केटा छोरीले मन पराउँदिन, जुन केटा उसले रोजेछ त्यो केटा मलाई मन परेको छैन।
अब तिमीले छोरीको बारेमा धेरै ध्यान पुर्याउनु पर्छ है बहिनी, नत्र नसोचेको कुरा हुन के बेर।
कुरा के हो अलि बुझ्ने गरी भन्नु न दाइ।
हेर बहिनी, म दोकानबाट आउँदा सर्फुलाई रन्के र मानवीरसित कुरा गरेको देखेको थिएँ।
के कुरा गरिरहेको थियो र दाइ सर्पुसँग रन्के र मानवीर?
त्यही कुरा भन्न त आएको नि बहिनी म। तिनीहरू भागेर बिहे गर्ने सल्लाह गर्दै थिए। भोलि नै भाग्ने योजना बनाउँदैछन् तिनीहरू।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ?
आफ्नो छोराछोरीको बारेमा सब कुरा विचार पुर्याउने आफ्नो बाबुआमाको कर्तव्य हो। तर के गर्नु, बाबुआमाको पिठ पछाडि छोराछोरीको राम कहानी बुझ्नै सकिँदैन।
ए आज यही दिन देख्नको लागि रहेछ आफ्नो सपना चकनाचुर पारेर त्यसलाई हुर्काएको। घरमा त आओस् त्यो।
मैले त असल नागरिकको एउटा कर्तव्य ठानेर आफूलाई थाहा भएको कुरा तिमीलाई भने, तर हुर्केको छोरी हो, त्यसै आवेगमा नआउनु, बरु सकेसम्म सम्झाइ बुझाइ गर्नु है।
हवस् हुन्छ दाइ, धेरै राम्रो गर्नुभयो मलाई बेलैमा खबर गरेर।
लौ त बहिनी, अहिले म गएँ।
एकछिन बस्नु न दाइ, एक कप चिया खाएर त जानु।
होइन बहिनी, अरू कुनै दिन खाउँला चिया, अहिले मलाई अलिक हतार छ। ल त बहिनी, बस है त, म गएँ।
ल ल दाइ।
रमा, ए रमा,
हजुर। ए भैरव सर पो आउनु भएछ त, आउनु न यतै बस्नु।
भइहाल्छ नि। अनि के छ त रमा तिम्रो हालखबर?
ठिकै छ भैरव सर। अनि कता हिँड्नु भयो त?
कता हुनु र रमा, घरमा बस्दा बस्दा दिक्क लागेर यसो गाउँ घुम्दै हिँडेको। आज त्यो पल्सरे पनि घरमा छैन, कता गएको नि?
अघि त पल्सरे बाजे यतै आउनुभएको थियो, यसो आफ्नो घरको रेखदेख गर्नु पर्यो भनेर आउनु भएको रे।
होइन, जता गए पनि मलाई भनेर हिँड्नुपर्ने हो। आज त मलाई केही नभनिकन हिँडेछ त त्यो।
त्यो त हो नि भैरव सर, अन्त कतै गएको होइन, यसो आफ्नो घरको रेखदेख गर्नु त आउनु परिगयो नि कहिलेकाहीँ।
ठिकै छ त रमा, तर पनि भनेर हिँडेको भए अझै राम्रो हुन्थ्यो के।
तपाईँको नि कुरा त ठिकै हो नि सर।
भइगयो, छाडिदेऊ रमा यी कुराहरू। अनि रमा, तिम्रो श्रीमान पनि विदेशबाट आउने कुरा थियो, के भयो त? कहिले आउने कुरा भयो?
क्यान्सल भयो रे, छुट्टी मिलेन छ, अझै एक वर्ष थप्नु भएको छ।
ठिकै छ त रमा, जब एक वर्ष बित्न कति नै समय लाग्छ र? आजभन्दा भोलिभन्दा वर्ष दिन बितिहाल्छ नि।
हो नि सर। ए मैले त कुरै कुरामा हजुरलाई चिया पनि सोध्न बिर्सेछु, एकछिन बस्दै गर्नु है, म चिया बनाएर लिएर आइहाल्छु।
पर्दैन रमा, खासै चिया खाने मन पनि छैन। यसो सर्फुकोसम्म पनि पुगौँ कि भनेर आएको छु। बरु म अहिले जान्छु नि ल।
बस्नु न सर एकछिन, हजुरसँग केही कुरा गर्नु थियो।
के कुरा हो रमा, भन न।
पहिले रिसाउँदिनँ भनेर बाचा गर्नुहोस् अनि मात्रै भन्छु।
होइन, कस्तो कुरा गरे तिमीले? म किन रिसाउनु तिमीसँग? भन न के कुरा हो।
त्यसो भए हजुर रिसाउनु त हुन्न नि।
रिसाउँदिन, तिमी त मेरो सहयोगी मान्छे। आफ्नो सहयोगी मान्छेसँग पनि कोही रिसाउँछ नि त?
भन्न त यो कुरा मलाई साह्रै अप्ठ्यारो लागिरहेछ, तर यो कुरा भन्नु मलाई पहिलेदेखि नै मन थियो।
किन अप्ठ्यारो माने रमा? अप्ठ्यारो नमानी भन न के कुरा हो।
कुरा के भने नि भैरव सर, त्यो सर्फु छ नि, सर्फुसँग हजुरको जोडी कुनै हालतमा पनि सुहाउँदैन। कहाँ तपाईँ यति ह्यान्डसम मान्छे, कहाँको त्यो धुर्मुसी भैँसी जस्ती।
होइन, के भन्दैछौ तिमी? यदि यही कुरा नि तिमी बाहेक अरू कसैले भने भए त्यसको परिणाम के हुन्थ्यो तिमीलाई राम्रोसँग थाहा छ, बुझ्यौ?
मेरो मनमा कुरा राख्ने बानी छैन भैरव सर, जे मेरो मनमा थियो त्यो मैले तपाईँलाई भनिदिइहालेँ। तपाईँले चाहनुभयो भने 101 केटी पाउनुहुन्छ।
कुरा त तिम्रो पनि ठिकै होला रमा, तर मैले बच्चा बेलादेखि माया गरेको हो त्यो सर्फुलाई, कसरी बिर्सिन सक्छु र?
सुरुमा त गाह्रै हुन्छ भैरव सर, तर तपाईँले त्यो सर्फुलाई बिस्तारै बिस्तारै भुल्दै गएको राम्रो।
तिमी चुप लाग, म कुनै पनि हालतमा त्यो सर्फुलाई भुल्न सक्दिनँ, बुझ्यौ?
मैले त हजुरकै भलाइको लागि भनेको हो, बाँकी त हजुर आफै जान्ने हुनुहुन्छ।
छाडिदेऊ, त्यो मेरो विषयको कुरा हो, म आफै हेर्छु, तिमीले टाउको दुखाइराख्नु पर्दैन। ल त अहिले म गएँ।
हुन्छ, राम्रोसँग जानु। भैरव सरको ध्यान जसरी पनि म त्यो सर्फुबाट हटाएरै छाड्छु, त्यत्तिकै हार कहाँ मान्छु र म पनि।
आमा, मैले तरकारी लिएर आएँ।
तँलाई त्यहीँ पसल पुगेर आउनलाई यत्रो बेर लाग्छ?
तपाईँ भन्नुहुन्छ नि आमा, पसलमा कति धेरै भिड थियो।
मलाई राम्रोसँग थाहा छ, पसलमा भिड थियो कि मानवीर र रन्केसँग गफ गर्दै थियो।
नचाहिने कुरा कसले भने तपाईँलाई? हाम्रो छोरीमाथि विश्वास छैन?
विश्वास गर्नलाई त तैँले पनि विश्वास दिलाउनु पर्यो नि।
मैले त्यस्तो के नै गरेको छु र आमा, तपाईँ किन रिसाउनुहुन्छ त्यतिकै?
हेर छोरी, तँ एक वर्षको हुँदा तेरो बुवा हराउनु भयो, अहिलेसम्म कुनै अत्तो पत्तो छैन। तँलाई दुःख नहोस् भनेर यो उमेरसम्म बिहे नगरिकन दुःख गरेर बसेको छु।
थाहा छ आमा, मेरो लागि तपाईँले सारा खुसी त्याग्नु भएको छ।
तेरो लागि सारा सपना जलाएर तँलाई यत्रो बनाए, आजसम्म केहीको कमी हुनु दिइनँ।
होइन आमा, आज तपाईँलाई के भएको छ, किन यस्तो भन्दै हुनुहुन्छ?
मैले यति दुःख गरेको के मतलब हो, तँ मेरो कुरा नै मान्दैन भने?
मैले तपाईँको के कुरा मानिनँ र आमा, भन्नु न के गर्नु पर्यो मैले?
मलाई तेरो साह्रै पिर लागिरहन्छ, तँ खालि त्यो रन्केको मात्रै कुरा गरिरहन्छ। त्यो रन्केसँग तेरो भविष्य कुनै हालतमा पनि राम्रो हुँदैन। त्यसैले मैले भनेको मान, त्यो भैरवसँग बिहे गर।
आमा, त्यो भैरव एउटा गुन्डा हो, ज्यानमारा हो, जानी जानी म त्योसँग कसरी बिहे गरौँ?
बाध्यतामा परेर उसले प्रज्वलको हत्या गरेको, त्यो उसको मजबुरी हो।
जेमा परे पनि आखिर हो त त्यो ज्यानमारा नै।
पावर पनि छ उसको। त्यो रन्केसँग के छ र? न त तँसँग उमेर मिल्छ, न त त्यो मान्छे तगडा छ।
जस्तो भए पनि मनको असल मान्छे हो रन्के, म त्यसैसँग बिहे गर्छु आमा।
हेर सर्फु, आजसम्म मैले तँसँग केही माया छैन। यति म आमा हो भने मैले भनेको कुरा मान।
कसरी मान्नु आमा यो कुरा? तपाईँको हरेक कुरा मान्न तयार छु, तर भैरवसँग बिहे गर नभन्नु।
म तेरो आमा हो भने खुर्क मैले भनेको कुरा मान, होइन भने जेसुकै गर। आजदेखि तैँले मलाई आमा भन्नु पर्दैन, बुझिस्?
नरिसाउनु न आमा, मेरो कुरा त सुन्नुहोस्।
नभन् मलाई आमा, तेरो आमा होइन म। त अब फेरि भइस्, त तेरो मनमा जे जे आउँछ त्यति गर।
त्यसो नभन्नु न आमा, तपाईँ बाहेक मेरो को छ र? बरु म तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु।
ल त्यसो भए त्यो रन्केको कुरा गर्नु छोडिदे अब।
हुन्छ आमा।